Hello, good morning, welcome and welcome back to my YouTube channel. This is me Bandana Kozuma Rainy. अनि साथीहरू, आज चाहिँ मैले रुमबाट भिडियो स्टार्ट गरिरहेको छु। अहिले चाहिँ 6:30 भइसक्यो, तर कस्तो दामी घाम लाग्दैको क्या, देख्न सक्नुहुन्छ यहाँ पर। अनि मेरो आँखा को चाहिँ निन्द्रामा देख्नु हुँदैन होला, तर म चाहिँ निन्द्राबाट पनि उठेर नुहाइधुवाइ गरिसकेको हो। नुहाइधुवाइ गरिसकेर यहाँ अब टन्नै लुगा सुकिरहेको छ नि त, लुगा उठाएर चाहिँ काममा जानुपर्ने हुन्छ। अनि आज चाहिँ म अलिक छिट्टै काममा जाउँ भनेको। यहाँदेखि कच्छा झुन्डिरहेको छ साथीहरू। छिटै काममा जाउँ भनेको किनभने चाहिँ आज हाम्रो एकजना मित्र आउनु हुँदैन क्या, त्यही भएर चाहिँ छिटै जाउँ भनेको साथीहरू। लुगा पनि राम्रो सुकेर होइन हो, केही छैन साथीहरू। म चाहिँ हिँडेको अब कामतिर। मेरो बोरिङ लाइफ। आमा क्या टल्किदिएको भाइ। आँखामा घाम आयो, यस्तो आँखामा घाम आयो। आँखामा घाम आएपछि चाहिँ म हेर्नु सक्दिनँ क्या अगाडि। अनि मलाई चाहिँ मेरो आँखाको भएको यो मन पर्दैन, के हो यो। राति म छिटै सुत्छु, तर पनि यो के को दाना दुने गेडागुडी हो यस्तो, यो के को गेडागुडी निस्केको यो? हँ? कपाल मिलाउने बानी चाहिँ जिन्दगीमा नजाने भयो होइन। अनि साथीहरू, मैले चाहिँ कति भयो भ्लग नलिएको पनि कति धेरै भइसक्यो जस्तो फिल भयो, फिल भयो होइन, धेरै नै भइसक्यो हो। अन्त पुरा मैले चाहिँ हिजो आज मिनी भ्लग बनाउन थालेको छु। अनि मिनी भ्लग चाहिँ अहिले मैले टिकटकमा हालेको छु, युट्युबमा हालेको छैन। सकभर आज भोलि भरे हाल्छु होला, मिनी भ्लग पनि हेरिदिनु होला। एक्कासी मलाई मिनी भ्लग गर्ने जोस जागर आयो क्या साथीहरू। कमसेकम मैले फुल भ्लग गर्नु नपाए पनि मिनी भ्लगबाट पनि त तपाईँहरूले थाहा पाउनुहुन्छ कि म कति बिजी छु र कसरी मैले भिडियो बनाउनु पाइराखेको छुइनँ भन्ने कुरा। त्यही भएर पनि मैले मिनी भ्लग स्टार्ट गरेको छु। अनि के भन्नु, लास्ट डामाडोल भइदिइरहेको छ हो लाइफ। अनि मेरो फेभरेट प्लेस, एकदम मनपर्छ मलाई यो बाटोहरू, एकदम पिस लाग्छ क्या, यस्तो पिस लाग्छ, यस्तो पिस लाग्छ नि। म चाहिँ फेरि गाजाङ गुजुङ हो हल्ला भन्दा पनि म चाहिँ एकदम पिस टाइपको मन पराउने खालको छु नि त। अन्त मलाई ज्यादा मन पर्दैन क्या त्यो हो हल्ला झिझिङ मिचिङहरू यस्तो ठाउँहरू मन पर्दैन। मलाई चाहिँ एकदम पिस खालको, जस्तो कि हुन्छ नि खोलाहरूमा गएर बस्नु, शान्त एक ठाउँमा गएर बस्नु एकदम मनपर्छ। अनि तपाईँहरूलाई पनि मनपर्छ कि मन पर्दैन कमेन्ट डाउन गर्नुहोला। अनि के भन्नु र, अनि मेरो चाहिँ यो अनि सनी भन्ने चाहिँ पुरा थेको होला होइन साथीहरू। पहिले म यो बाटो आउँथेँ, अहिले म यो बाटो आउँछु। अर्ग्यानिक मकै आएर, मकैको सिजन भएर अर्ग्यानिक मकै आइसकिसक्यो। पेल्टी मारेको अरे। अनि यस्तो ढाडहरू दुखेको छ नि साथी, म त आजकल पुरा काम पनि गर्न सक्दिनँ। मेरो यो औँलाहरू हुन्छ नि, यो औँलाहरू यस्तो धेरै दुख्छ होइन, गाह्रो छ। यो बाजेले त के बजायो। अनि गाह्रो छ यार, गाह्रो। कहिले जिन्दगीमा आरामले बसेर केही गर्नु नै नपाइने भयो क्या। जिन्दगी चाहिँ कस्तो लौडा लसुन जस्तो होला है। मेरो खुट्टा त्यही माथि दुख्छ, खुट्टा दुख्छ, यो हातहरू, यो औँलीहरू यस्तो धेरै दुख्छ। कस्तो बबाल डिजाइन गरेको क्या, देख्न सक्नुहुन्छ कस्तो बबाल देखिन्छ बाटो, यस्तो बबाल बबाल देखे अनुसार बबाल पिस पाइन्छ नि त। यहाँ परेवाहरू बबाल बबाल हेरे दामी उड्छ। कसले चारो दिँदो रहेछ हो यहाँ चाहिँ।
उडेर गयो नि। है, यो के चाहिँ भएको क्या साथीहरू, यो डार्क सर्कल पनि होइन कि यो मेरो कालै छैन यस्तोमा त, तर पनि यो कसरी आयो? 3800, 37, 3800। कहिले कहिलेको ब्याङ्कको नोटिफिकेसनहरू आइदिइरहेछ। म चाहिँ अब चाहिँ आइपुगिसक्यो हो। पहिले म यता बाटो पनि आउँथेँ, अहिले म यो कुना काप्चाको बाटोहरू आउँछु। मलाई मन इच्छा लाग्यो भने जहीँबाट आउँछु कि साथीहरू, मेरो इच्छा चाहिँ भयो भने नि म जुनसुकै बाटो जहाँसुकै नै आउँछु। पहिले चाहिँ होइन, म सुरु सुरुमा दमक बस्दा साथीहरू मलाई थाहा थिएन क्या, बाटोहरू पुरा बिर्सिन्थेँ होइन, धेरै पहिलेको कुरा हो। अनि अहिले चाहिँ म बिर्सिँदिनँ। जे यो माथिको यता मिसाल मार्केट अनि तल तल थाना रोड लाइन होइन, गोल्डन गेटदेखि माथिको लाइनहरू यो प्राय थाहा छ। अन्त गोल्डन गेटदेखि मुनिको लाइनहरू चाहिँ मलाई त्यस्तो प्रोपरली चाहिँ थाहा छैन। त्यता गयो भने चाहिँ सायद म हराउँछु नि होला, तर यता चाहिँ म अहिले मजाले प्रोपरली चिन्ने भइसकेँ। पहिले चाहिँ यस्तो यस्तो धेरै बाटो बिर्सिन्थेँ नि, यस्तो धेरै बाटो बिर्सिन्थेँ म। म यताबाट जाने भनेको ठ्याक्क अङ्कलले पनि ठ्याक्कै यता लिइदिनु भयो क्या साथीहरू। गाह्रो छ गाह्रो। जेस कपाल चाहिँ दामी भएको छ। के भन्नु भन्नु पनि म चाहिँ के के काम गर्छु तपाईँहरूलाई भिडियो मार्फत जानकारी दिँदै नै गर्छु। सो अहिलेको लागि चाहिँ स्टे ट्युन गाइजहरू। साथीहरू म चाहिँ यहाँ लसुन धुँदैछु, अन्त धनियाँहरू सबै धोइसकेको छु मैले। लसुन के अरे आन्टी दामी बनायो, नमिठो बनायो, मिठो बनाएर त सोधेको होला नि तपाईँले।
होइन,
हँ? के नाच्नु?
एलर्जी।
मैले चाहिँ लसुनहरू धोइसकेँ हो साथीहरू, यो भित्र लगेर राख्नुपर्ने हुन्छ। मारिदिनु न मोटर,
कहाँ चढाउनु
पानी भरिएको छ त,
माथि जाँदैछ यता।
मारिदिनु न हौ।
यता आऊ यता।
अँ मारिदिनु।
खाली।
यो चाहिँ भुटन गरेको हो नि त साथीहरू, त्यही भएर यस्तो धेरै चिप्लो हुन्छ, यस्तो धेरै चिप्लो हुन्छ। त्यही भएर चाहिँ गाह्रो छ। लड्काहरूले फेरि हिजो साबुन पनि भरेन छ, मजै हुँदैन कि साबुन भएन भने चाहिँ। आज चाहिँ मैले तपाईँहरूलाई बिहान पनि भने हाम्रो एकजना स्टाफ हुनुहुन्न, आज छुट्टीमा बस्नु भएको छ भनेर। अनि त्यही भएर म चाहिँ बिहानै आएर यसमा देखाउँछु टमाटर कति धेरै छ भन्ने कुरा। आन्टीले कल गर्नुभयो, मेरोमा फोन उठाउनु त, आन्टीले कल गर्नुभयो। आन्टीले कल गर्नुभएको थियो क्या साथीहरू, त्यही भएर रेड्किनु पर्यो। भाँडाकुँडा नधोइकन दिन सुरुवात हुँदैन, भाँडाकुँडा नधोइकन रात सुरुवात हुँदैन क्या साथीहरू। मेरो चाहिँ कहिलेसम्म होला मेरो यस्तो दुःखमय जिन्दगी? यस्तो काम गर्नुपर्छ साथीहरू, अनि कहाँबाट भ्लग गर्नु क्या, कसरी भ्लगमा कन्टिन्यू दिनु क्या मैले, तपाईँहरू आफै भन्नुहोस् त। गाह्रो छ हौ मलाई साथीहरू। मैले चाहिँ बिहान यति धेरै यो अनि यति धेरै टमाटर काटेको थिएँ नि त, पाक्दै पाक्दैन क्या अहिलेसम्म। ल यति धेरै छ, कति धेरै टमाटर काट्नुपर्छ साथीहरू। अनि नयाँ कुरा भनेको त यो कोइलो चुल्हा चाहिँ मैले बनाएको है, कसरी रित्दैन डियर ह्यान्डसम काकु, जङ्गबैमाको तन्देरीमा नक्कले काकु हो क्या। यहाँ हुनुहुन्छ है हाम्रो। हेलो रविजी, यता हेर्नु, ऊ चाहिँ यहाँ माछा क्लिन गर्दैछ।
हेलो।
त्यही हो, हामी चाहिँ माछा साछा खुर्किन्छौँ, अनि माछाहरू खुर्केर भातहरू पकाउनु पर्ने हुन्छ। मैले चाहिँ आइस खाएको क्या साथीहरू, आइस चाहिँ यति मनपर्छ मलाई, मलाई यति आइस मनपर्छ नि, इफ तपाईँहरूलाई पनि मनपर्छ होला, तर मलाई चाहिँ एकदम धेरै नै मनपर्छ। त्यही हो, अब यसमा भेटौँला। अहिले चाहिँ हामी चाहिँ माछा खुर्किनु लाग्छौँ। साथीहरू, म चाहिँ पुरा चिया खाँदैछु, चिया पिउँदैछु। त्यो चाहिँ पानी ल्याउँदैछ, अनि चाहिँ ऊ चाहिँ एक नम्बरको डङ्की भयो है।
अनि ऊ चाहिँ मङ्की हो।
ओए म मङ्की भन्नु तपाईँलाई लाज लाउन्न। अनि म चाहिँ के गर्दैछु भन्दा नि साथीहरू, आज म यस्तो बिजी भएँ, यहाँ देख्न सक्नुहुन्छ चना फ्राईको हान्दैछु म। अन्त आज म यति बिजी भएँ नि साथीहरू, यति बिजी भएँ, यति बिजी भएँ कि आज शुक्रबारको दिन मैले सोचिरहेको थिएँ मान्छे धेरै आउनुहुन्न होला भनेर, तर मान्छे यति धेरै आउनुभयो नि। यहाँ उठ्नु दाइ चाहिँ पुरा काम गर्नुहुँदैछ, गाइजहरू बाहिर छ। यस्तो असिन पसिन त दुःख हुन्छ, यस्तो फेरि गर्मी क्या बढेको भाइ, आमामामामा, यति गर्मी बढेको, यति गर्मी बढेको, यति गर्मी कि चाकबाटै पसिना निस्किसक्यो यार। गाह्रो छ मलाई। अनि यहाँ फेरि यिनीहरू त गुन्डाहरू है साथीहरू। तपाईँको यस्तै हुन्छ क्या गाई, चना फ्राई गर्दा चाहिँ पुरा चना उड्छ क्या। साथीहरू, म चाहिँ भाँडा मस्काउनु आँटेको हो ल, देख्न सक्नुहुन्छ भाँडा कति धेरै छ। धुम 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 यति धेरै आयो। आच्छी, मेरो खुट्टा भिज्यो। राम्रो हो रे पुरा।
दुःख दुःख केही भए पनि ठिक छ। साथीहरू, खास यो चाहिँ मेरो एब्रोन हो, तर सबैले युज गर्छ कि नटी बोयहरूले पनि गर्छ, नटी गर्लहरूले पनि गर्छ। म चाहिँ दनदनाको दनदन गरेर भाँडा मस्काउँछु। पुरा धेरै गरम भयो क्या, त्यही भएर मलाई भाँडा मस्काउन आएको क्या साथीहरू। यसरी लिइदिन्छन् भाँडाकुँडा। पुरा हेर्छ हो मलाई। हजुर। नाटक गरेछ। सेक्सी बोयहरू है साथीहरू यहाँ चाहिँ। इफ तपाईँहरूलाई भाँडा धुन आउँदैन भने चाहिँ ट्युसन क्लास लिनु वन्दना कोइमा रोहिणीकोमा आउनु होला, होइन त रवि? के भाँडा धुने ट्युसन त फेरि डह्रो दिन्छु नि म त।
कुरा सही हो।
कि कसो त्यसै हो, दामी तरिकाले हो क्या, यस्तो गरेर पकाउनुपर्छ क्या।
तेरा तो गेम बजाना पड़ेगा।
छोडिनँ मैले बोलाएको जतिकै पो गर्नुहुन्छ भन। साथीहरू, म चाहिँ अहिले काम सकेर घरतिर गएको हो। अनि यहाँ चाहिँ मैले पानी भर्ने बोतल यस्तो थोत्रे भएको छ नि त, अनि पानी भर्ने बोतल अनि रुममा तेल सकेर तेल लिएर लागेको। अनि आज चाहिँ म एकदम ढिलो आएँ कामबाट। भोलि चाहिँ अब म 2-3 दिन आउँदिनँ नि त काममा, किन आउँदिनँ, कसरी आउँदिनँ भन्ने कुरा त भिडियो मार्फत थाहा पाइ नै हाल्नुहुन्छ नि त। अनि आज चाहिँ साथीहरू यस्तो धेरै बिहानदेखिको गलेको, यस्तो धेरै गलेको, आमामा काम पनि के हो कि आज त शुक्रबार कस्टमर धेरै आउनु हुँदैन होला भनेको, तर एकदम धेरै अनएक्सपेक्टेड भयो क्या साथीहरू, अँध्यारो भयो, नसोचेको भयो। अनि काम बिहानैदेखिको कस्टमर धेरै आउनु भएर बिहान पनि बिहान कति 10 साढेदेखिको कस्टमर आउनुभयो होला, काम गराई पेलाई यस्तो धेरै भयो। अनि मेरो चाहिँ एकदम धेरै धेरै त्यो हिँडेर होला होइन, यस्तो धेरै खुट्टाहरू दुख्छ। अनि पुरै छेपारी खुट्टाको औँलीहरू लास्ट धेरै दुख्छ नि त। अनि खुट्टामा चाहिँ सायद मेरो मलाई लाग्छ जतिसम्म प्रब्लम होला, त्यही भएर चाहिँ यस्तो गिद्दी हुन्छ, लास्टै धेरै दुख्छ क्या। म धेरै धेरै बेर यस्तो टेबलमा बसेर मेरो खुट्टा झुन्डाएर राख्नु पनि सक्दिनँ क्या, अडेस चाहिँ लिनै पर्छ क्या साथीहरू। अनि यस्तै धेरै खुट्टा दुखेको, यति खुट्टा दुखेको त्यही माथि। अनि आज फेरि कस्तो के, आज फ्राइडेको बेला पनि कति धेरै कस्टमर आउनुभएको क्या साथीहरू, असम्भव, सोच्नै नसक्ने खालको। अनि यस्तो वाउ, कति धेरै कुकुरहरू छ क्या यता चाहिँ, मलाई पुरा डर लाग्छ हो। हेलो, कुकुरले चाहिँ मलाई पुरा अब के यसरी हेऱ्यो भने चाहिँ मलाई लास्टै धेरै डर लाग्छ। यहाँ पनि छ कति धेरै कुकुरहरू हो कि फेरि यता चाहिँ ऊ माथि जुन देख्न सक्नुहुन्छ। लास्ट लास्ट थाकेको छु, गएर जाने हो, डामडुम नुहाइधुवाइ गर्ने हो, ब्लाङ्ग सुत्ने, लुगा पनि प्याक गर्नुपर्ने छ, जाने हो, लुगासुगा प्याक गर्नुपर्ने छ साथीहरू। लुगासुगा प्याक गरेर ब्लाङ्गै सुत्दिने हो, जे पर्छ पर्छ। कस्तो बिहान गर्मी भएर यस्तो नुहाउनु मन लागिरहेको थियो नि, तर के गर्नु नि साथीहरू, केही गर्नै सकिँदैन। के माथि क्या बबाल देखेको भाइ जुन त। अनि त्यही हो, यस्तो अँधेरी रातमा म एक्लै हिँड्छु, म जस्तो सुन्दरीको फेरि किडन्याप भयो भने छैन। त्यही हो। अनि दिन त देखिहाल्नु भयो होला के कसरी बित्यो भनेर, बिचीमय बित्छ मेरो जिन्दगी। अनि मैले भिडियो नलगाएको चाहिँ 13 दिन भएछ नि त साथीहरू। अनि 13 दिन भइसके पछाडि चाहिँ गाह्रो हुन्छ भनेर मैले चाहिँ भिडियो लगाएको भन्दै, अनि आजको भिडियो चाहिँ यति नै भन्दै tata bye bye love you.